ल, महाकाली मेचीको लागि शुभ यात्रा है, शुभ यात्रा। ल है, हाम्रो हिमालयन राइडर्स टिम चाहिँ उहाँले मेची महाकाली गर्नुभयो, फेरि महाकाली मेची गर्दै हुनुहुन्छ है। ल ल के ल सुरु हुनका लागेको बारेमा भनिदिनु तपाईँले। अब ल।
अब यसो कति 1-2 वर्ष भयो हामीले मेची महाकाली गरेको। अनि अब मकवानपुरबाट चाहिँ अरू कोही पनि हुनुहुन्न लेडिजहरू। अनि त्यसमाथि अब यस्तो सोचाएँ कि फेरि महाकालीबाट मेची पनि गरौँ, यो काम भनेको छैन, नाम कमाउने नाम चाहिँ सकाइहालौँ दिमागमा यसो आएर अनि अब महाकालीको मेची गर्न लागेको।
सकेन। ल, शुभ यात्रा। तपाईँहरूको टिममा कतिजना हुन्छ अहिले?
अहिले 8जना।
8जना हुन्छ होइन? हेटौँडाबाट 3जना, काउसतीबाट 1जना, 4। 80मा चाहिँ मेची महाकाली गर्नुभएको, दोहोऱ्याएर मेची महाकाली गर्नुभएको हामीले 13जनाले होइन। अब फेरि उहाँले चाहिँ महाकाली मेची गर्दै हुनुहुन्छ। उहाँ अहिले हजुर कति वर्ष हुनुभयो अरे?
म अहिले अब 68 हो, अब केही महिनापछि 69।
69 होइन, 68 पुरा भएर 69 वर्षमा लाग्दै हुनुहुन्छ। हाम्रो उहाँ चाहिँ अहिले हाम्रो हिमालयन राइडर्स सोसाइटीको संस्थापक अध्यक्ष हुनुहुन्छ। उहाँकै चाहिँ अभिभावकत्वमा होइन, उहाँकै नेतृत्वमा चाहिँ अहिले हिमालयन राइडर्स चाहिँ अगाडि बढिरहेको छ र उहाँले अब मेची महाकाली सकेर फेरि महाकाली मेची गर्दै हुनुहुन्छ। यो उहाँको नयाँ रेकर्ड थप्ने क्रम जारी छ होइन। धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई छ। यहाँहरूको यात्रा सफल रहोस्, शुभ रहोस्, अविस्मरणीय बनोस् होइन। यहाँहरूको ऊर्जाले हामी साइकलेहरूलाई अझ थप चाहिँ जोस जाँगर बढाउनेछ। धन्यवाद। अब हाम्रो यो गाडी चाहिँ नारायण हेटौँडाबाट महेन्द्रनगरको लागि छुटेको छ यो गाडी। हाम्रो टिममा हुनुहुन्छ चेतना दाजु अनि हाम्रो विकास बानिया र सीता श्रेष्ठ। अहिले हामी प्रकाश सर र म चाहिँ हामी चाहिँ उहाँलाई बिदा गर्न आउँदैछ होइन। गाडी यही हो, हेर्दै रहनु होला। शुभ रात, शुभ यात्रा है त।